के हो यस्तो हुन्छ यार राति राति भने के। त्यही अनि चाहिँ यहाँ 100 रुपियाँमा खाना नि पाइन्छ है। पठाउ इन्ड्राइभ गर्नेहरूलाई चाहिँ खाना कहाँ खाने भनेर टेन्सन हुनुहुन्छ भने चाहिँ होइन। साथीहरू ठमेल छिरियो है, 75को राइड थियो, कम्प्लिट त भयो, तर यार यो बाटोमा कहिले पिच नबनाउने भयो अनुमतिहरूले धुलो खुवाएर हैरान यार। अनि चाहिँ हाम्रो अहिले चाहिँ लोकेसन सरेको छ है, पहिला चाहिँ हल्का अगाडिपट्टि थियो भने चाहिँ अहिले चाहिँ हाम्रो यो ठ्याक्कै बाइक साइक बनाउनु छ भने चाहिँ चट्टपारामा आउनु होला है। अरू ठाउँभन्दा चाहिँ तपाईँहरूलाई 200-400 सस्तो नै हुन्छ त्यो हाम्रो ग्यारेजमा चाहिँ। यस पठाउ राइडरहरूलाई चाहिँ मैले एकदम मिलाएर नै गराइदिने विचार गरे हो। पठाउ राइडर मात्रै होइन, फेरि अब मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले होइन, भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई धेरै नै सस्तो पर्छ के। अनि चाहिँ हाम्रो चाहिँ अहिले स्पेस एकदम ठुलो छ कि, बाहिरपट्टि यत्रो ठुलो छ होइन, जतिवटा बाइक ल्याउनु अट्छ कि यहाँ 50-60वटा ल्याएर राख्नु होइन, यहाँ पुरै ठाउँ छ कि उहीँसम्म होइन, जहाँ राखे पनि केही मतलबै हुँदैन कि। हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि new day new vlog. So अहिले चाहिँ समय रहेको छ 7:09 है। अहिले चाहिँ म ठ्याक्कै पसलमा छु। सो अब चाहिँ इन्ड्राइभ गर्न निस्किन लाग्यो है। अहिले चाहिँ अब 2-3 घन्टा गरिन्छ होला। सो धेरै दिन भयो त्यो इन्ड्राइभ सिन्ड्राइभ नगरेको है, भ्लग बनाउनु त त्यसै हो। अब धेरै दिनपछि चाहिँ आजबाट चाहिँ भ्लगहरू कन्टिन्यू हालौँ भनेर हो खास चाहिँ है। अनि चाहिँ हाम्रो अहिले चाहिँ लोकेसन सरेको छ है, पहिला चाहिँ हल्का अगाडिपट्टि थियो भने चाहिँ अहिले चाहिँ हाम्रो यो ठ्याक्कै चमती पुलनिरै छ होइन। उत्यो अगाडि चाहिँ सेकुवा पसल होइन, उत्यो अगाडि चाहिँ चमतीको पुल उत्यो भयो होइन, नयाँ पुल। अनि त्यहाँबाट चाहिँ हल्का यता बालाजु जाने साइडतिर चाहिँ होइन, एक घर दुई घर, दुई घर अगाडि आएपछि होइन ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ सुमन मोटरसाइकल वर्कसप है। टक्क पारामा आउनु होला होइन, करेक्टसँग बनाइन्छ सस्तोमा। अनि त्यही हो, यस्तो छ होइन अहिलेको ऊ चाहिँ टक्क देख्न सक्नुहुन्छ। अब चाहिँ खै त यार इन्डियामा राइड लाग्दैन क्या यार, भ्लग गरौँ भनेको खै त यार छैन त छाटकाटै। ठमेलतिर गयो भने चाहिँ रमाइलो हुन्थ्यो भनेर खास इन्डियामा राइड हेर्दैछु होइन, राइड लाग्छ कि लाग्दैन। अनि चाहिँ त्यही हो होइन, लोकेसन पहिला चाहिँ हल्का यता अझै अगाडि जानु पर्थ्यो भने चाहिँ अहिले चाहिँ हाम्रो पुलनिरै छ होइन। त्यही हो, टक्क पारामा आउन सक्नुहुन्छ। अनि पठाउ इन्ड्राइभ राइडरहरूलाई चाहिँ एकदम सस्तोमा होइन, अरू ठाउँमा भन्दा चाहिँ धेरै सस्तोमा सर्भिसिङ गरिन्छ है। अरूतिर तपाईँलाई 200-300 400सम्म लिन्छ होइन सर्भिसिङ गरेको, यहाँ चाहिँ 250सम्म तपाईँहरूलाई फ्याटका फ्याट गरिन्छ है। आउन सक्नुहुन्छ सबैजना टक्क पारामा। त्यही हो, मेरो बाइक चाहिँ टल्काएर रेडी बनाएको छु है। अब चाहिँ केटी चढाउने भनेर चाहिँ हल्का टल्काउनु पऱ्यो भनेर खास चाहिँ त्यही हो है। अब झोला त बोक्नु पर्दैन होला आज, झोला त के बोक्नु है इन्ड्राइभ गर्ने भनेपछि। अनि बिलबुक सिलबुक हालौँ टक्क पारामा है। अनि त्यही हो, धेरै भएको छैन सरेको होइन, 2-3 दिन भयो बल्ल यहाँ चाहिँ सरेको, उताबाट टक्क आइयो। त्यही हो है, लोकेसन हेर्नु होला मजासँग होइन, यताउता सर्चिङ यताउता गर्नु छ भने चाहिँ चट्ट पारामा आउनु होला होइन सबैजना। त्यही हो, पठाउ इन्ड्राइभ चलाउने मान्छेहरूलाई त अब छिटछिटो नै सर्चिङ गर्नुपर्ने हुन्छ होइन, त्यो हुँदाखेरि चाहिँ आउन सक्नुहुन्छ। अब अन्ततिर धेरै महँगो पनि लिन सक्छ है। यहाँ चाहिँ सस्तोमा एकदम राम्रो काम गरिन्छ। अनि एउटा मिस्त्री पनि चाहिएको छ है, पुरै जान्नेवाला मिस्त्री चाहिएको छ एउटा चाहिँ, कोही छ भने कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। के हो यार राइडै लाग्दैन कि आज, माटो यहीँ बोल्या बोले मात्रै होला जस्तो यार। कहाँको हो यो? राधाकृष्ण मन्दिरतिर गएर त फसिन्छ है, ठमेलतिर जाने भनेको राइडै छैन। ए म चाहिँ राइड लागेपछि चाहिँ एकैचोटि ब्याक हुन्छु होइन। त्यही लोकेसन मजाले हेर्नु होला। पठाउ इन्ड्राइभ राइडर यताउता कोही सस्तो बनाउन चाहनुहुन्छ भने चाहिँ टक्क पारामा आउनु होला है त। अनि चाहिँ हाम्रो चाहिँ अहिले स्पेस एकदम ठुलो छ कि, बाहिरपट्टि यत्रो ठुलो छ होइन, जतिवटा बाइक ल्याउनु अट्छ कि यहाँ 50-60वटा ल्याएर राख्नु होइन, यहाँ पुरै ठाउँ छ कि उहीँसम्म होइन, जहाँ राखे पनि केही मतलबै हुँदैन कि। त्यही अनि चाहिँ यहाँ 100 रुपियाँमा खाना नि पाइन्छ है। पठाउ इन्ड्राइभ गर्नेहरूलाई चाहिँ खाना कहाँ खाने भनेर टेन्सन हुनुहुन्छ भने चाहिँ होइन, ठ्याक्कै चमतीको पुल होइन, मेरो ग्यारेजको यतापट्टि चाहिँ 100 रुपियाँमा मजाको खाना पनि खान पाइन्छ होइन। त्यही हो, अब कसैलाई होइन खानासाना यताउता सस्तोमा खानु पऱ्यो भने चाहिँ यहाँ एकदम राम्रो ठाउँ छ है। त्यही हो, आउनु मजाले मिठो खाना हुन्छ होइन। ल त्यो केटीले हेरे हेरे गऱ्यो यार, कसरी हेरेर गयो यार केटीले त। ल साथीभाइहरू फाइनल लाग्यो एउटा राइड है। यो राइड रहेको छ ठमेलसम्मको। लोकेसन त हल्का अगाडिपट्टि थियो होइन, यहाँ चाहिँ लोकेसन गडबड देखाउँदो रहेछ कि एकदम के। हिजो पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै जस्तो लागिरहेछ है। सही छ कि छैन है लोकेसन चाहिँ।
ल साथीहरू ठमेल छिरियो है, 75को राइड थियो, कम्प्लिट त भयो, तर यार अहिले त इनड्राइभ गर्ने बानी नै बिग्रिसकेको छ कि कस्तो गाह्रो भयो यार चलाउने यार बाइक। पहिला जस्तो सजिलै हुन छोडेछ कि, धेरै दिन भयो नि त इनड्राइभ नगरेको, त्यो हुँदाखेरि कस्तो हात दुख्यो यार, त बानी बिग्रिँदो रहेछ यार नचलाएपछि चाहिँ। त्यति साह्रै बाइकै चलाएको थिएन, आज यसो हान्नु पऱ्यो भनेको त कस्तो हात दुख्यो यार। ठमेल हेर्न सक्नुहुन्छ, हल्ली चल्ली चहल पहल, मान्छे त टन्नै छ यार आज ठमेलमा यार, के रमाइलो छ कि हौ। आज फ्राइडे हो कि सटरडे हो। ल अगाडि जान्छु, टक्क राइड हेर्छु एकैछिन है, अनि चाहिँ राइड हानौँ यार। तर नसकिने रहेछ आजभोलि यार, त बानी बिग्रिएछ, कहाँ गएर बस्ने होला त। ठमेलदेखि राइड त पाउँथ्यो होला, तर जमलतिर जाने कि ए असनतिर, असन जमल कता जाने होला त, यतै जाममा टोक्ने कहाँ यार। जमलतिरदेखि चाहिँ राइड पाउन सक्छ कि यति बेला, हल्का सम्भावना बढी हुन्छ त्यहाँबाट चाहिँ। कस्तो गाह्रो भयो यार बाइकमा टोक्ने, ह्यान्डलै बिग्रिएछ कि हो लास्टै हात दुख्यो नि त आज त यार। जाममा चलाउँदा त अति पार्ने रहेछ यार, 220 चलाउनै गाह्रो भएछ यार आजभोलि। अस्ति ह्यान्डल बेरिङ फेरेको के फेराइ भएछ र टोक्ने। पिकअप त छ फेरि, पिकअप त छ त मलाई किन हो त प्वात प्वात गरेको। यहीँ बसेर राइड हेर्नु पऱ्यो है साथीहरू एकछिन। फाइनली राइड लाग्यो है, लगभग 1 घन्टा बसेँ यार ढोकस। आजभोलि त इन्ड्राइभमा राइड पनि पाउँदैन, रेट पनि लत्तै घटाइदिएछ है। त्यहाँ रेट पनि लास्ट लो रहेछ कि, कहिले हाई आउँछ कहिले लो आउँछ, घटाएको कि के हो के बुझ्नै सकेन यार। गाह्रो छ यार इन्ड्राइभ गर्न नि आजभोलि त यार। धेरै भयो थियो नगरेको गर्न त होइन, तर अहिले नि झन् रेट घटेछ कि पहिलाभन्दा चाहिँ। त्यही हो है, अर्को एउटा रुमतिरको राइड भेट्यो टक्क लाएर, लोकेसन रहेको छ हल्का अगाडि, त्यही हो टक्क पिकअप गरौँ छोडिदिउँ होइन। आज दुई राइडभन्दा हान्न सकेन यार, हल्का छिटो निस्किनु पर्ने हो होइन, ढिलो भयो कि 7 कति बजिसक्यो त्यो निस्किँदा यार। त्यही भएर चाहिँ आज खासै मेसै मिलेन कि, भोलि चाहिँ हल्का छिटो निस्किनु पर्ला, अनि चाहिँ भ्लग पनि हुन्छ होइन। आज त दुई ट्रिप मात्रै भयो, दुई ट्रिपमा के भ्लग बनाउने यार, 5-6 ट्रिप हानेको बल्ल होइन हो भन्नु हुन्थ्यो र यार। छैन कि मलाई राइडै छैन त कहाँबाट हान्नु अब यार। बल्ल बल्ल भेटे यो पनि। असन चोक के हो यस्तो हुन्छ यार राति राति पनि के। ऊ यो गल्लीबाट चाहिँ भित्र छिर्नु पर्ने हो, बाटो छ कि नै यार। तेरिका कस्तो न्यास्दै पार्छ है असनमा त, के हो यस्तो बाटो छ होला नि यतातिर। अय्या पछाडिको सक्कर गएर आमामामा यस्तो उफार्छ नि, बुरुक बुरुक उफार्ने के दुइटा हिँड्यो भने चाहिँ ठिक्क हुन्छ, एउटा हिँड्दा त आमामामा गाह्रो यार। कस्तो गाह्रो भएको बाइक चलाउन आजभोलि। 220 धेरै नै भारी भएको त यार, अति गाह्रो भइरहेछ यार चलाउन त यार। आमामामा महाबौद्ध भन्ने यतैपट्टि होला जहाँसम्म, मोबाइल हाउस अगाडि रे स्याट। यति बेला चाहिँ यहाँ बल्ल खाली हुने रहेछ यार, दिउँसो हिँड्नै पाउँदैन यार यो ठाउँमा के, तर यति बेला बबाल।
साथीहरू लास्ट राइड पनि कम्प्लिट भइसकेको छ है। चट्ट लगाएर ल यहाँ पनि ग्यारेज खोलेछ त, जतासुकै ग्यारेज यार यो लाइनमा पनि यार। हत, कता कता हेर्ने हो ग्यारेज हेर्नु न। यहाँ लाइनमा यतैतिर चार पाँचवटा लाइन, सो यो लाइनमा चाहिँ यतैपट्टि चार पाँचवटा छ होइन, त्यहाँ एउटा फेरि नयाँ खोलेछ, छवटा सातवटा आठवटा, आमामामामामा ग्यारेज त बब्बालै बढेछ त यार अहिले त यार। त्यही हो है, अब रुमतिर जाऊँ है। अब भोलि बिहान हान्यो भने हान्छु, नत्र भोलि साँझ नै हान्नु पर्ला। यो बाटोमा कहिले पिच नबनाउने भयो अनुमतिहरूले धुलो खुवाएर हैरान यार। थत, सेतो ज्याकेट लगाएको पुरै ख्यासिए जस्तो छ यार ज्याकेट त। आज चाहिँ यस्तै यस्तै भयो होइन। अब चाहिँ भ्लग चाहिँ डेली हाल्ने प्रयास चाहिँ गर्छु है, के कस्तो हुन्छ भाग्यले साथ दिएछ भने हालौँला, नत्र नि अब यस्तै त हो। त्यही हो होइन। अनि चाहिँ बाइक साइक बनाउनु छ भने चाहिँ चट्टपारामा आउनु होला है। अरू ठाउँभन्दा चाहिँ तपाईँहरूलाई दुई चार सय सस्तो नै हुन्छ त्यो हाम्रो ग्यारेजमा चाहिँ। यस पठाउ राइडरहरूलाई चाहिँ मैले एकदम मिलाएर नै गराइदिने विचार गरे हो। पठाउ राइडर मात्रै होइन, फेरि अब मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले होइन, भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई धेरै नै सस्तो पर्छ के। सो त्यही हो है, आजको भ्लग चाहिँ समाप्त गरिदिउँ है। नयाँ भ्लगमा चाहिँ भेटौँला, त्यतिन्जेलको लागि चाहिँ बाई बाई है त।